नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ।
नेपाल जलवायु परिवर्तनका असरहरूसँग जुधिरहेको छ।
बाटोहरू आएर तलका बस्तीहरू पुरेको चाहिँ अधिकांश त्यस चाहिँ यो अव्यवस्थित तपाईँको विकास कार्यक्रमले असर गरेको देखिन्छ।
राम्रो ठाउँ चाहिँदैन हामीलाई, हाम्रो ठाउँ चाहिन्छ।
जनप्रतिनिधि हैसियतले चाहिँ सकिन्छ भन्नु पर्यो साथीहरूलाई चित्त बुझाउन चाहिँ, तर यो सम्भावना चाहिँ अलिक कम देख्छु म चाहिँ।
7 वर्षको प्रोजेक्ट 4 वर्ष सिद्ध्या पनि 15% भन्दा कम खर्च भइरहेछ भने कहाँनिर हाम्रो कमजोरी छ भन्ने कुराहरू एकदम इम्पोर्टेन्ट छ।
ट्रान्सपरेन्सी नेपालले अन्तर्क्रिया कार्यक्रम गरे, स्थानीयहरूबाट धेरै कुराहरू आउँदो रहेछ।
हाम्रो पोलिसी मेकिङ लेभलमा हुनुभएको व्यक्तिहरूलाई राखेर चाहिँ बृहत छलफल गर्नुपर्ने देखिएको छ।
नेपालमा परेको जलवायु परिवर्तनका असरहरू सामना गर्न पैसा र प्रविधि मात्रले पुग्दैन, सुशासन अपरिहार्य छ। हरेक रुपैयाँको मूल्य छ, हरेक आवाजको महत्व छ। आउनुहोस्, जलवायु कार्यलाई जवाफदेहीपूर्ण बनाऊ।
प्राकृतिक स्रोतको संरक्षणदेखि स्रोतको बाँडफाँडसम्म आदिवासी जनजातिका प्रथाजनित अभ्यासहरू निकै उपयोगी छन्। बर्दिया जिल्लामा अवस्थित बुढीकुलो सिँचाइ प्रणालीमा अवलम्बन गरिएको अभ्यास यसैको एक उदाहरण हो। सावित्री गिरीले तयार पारेको यो भिडियो सामग्री।
बर्खरजी,
हजुर।
यो चाहिँ नयाँ गाउँ उपशाखा के भन्छन् कुला हो, त्यसमा चाहिँ गार्जियन तपाईँ नै, बर्खर तपाईँ नै होइन?
हजुर।
यो चाहिँ के भन्छन् कुलालाई राम्रोसित सरसफाइ गराउने।
ल ठिकै छ, म काम गराइरहेको छु। अब काम गराउनु मेरो जिम्मा हो खास, तर अब नान हाल्ने सचिवको काम हो। सचिवले अब नान हालिदिनु पर्यो। अब जोधपुर यति, ग्वारी यति, नयाँ गाउँ यति नान हालिदिनु पर्यो सचिवजी। ल।
ल ठिकै छ। अब नाकुडो नानपरी ग्वारीको 140 बिघा अनुसार ल ग्वारी 2 लट्ठी अनि जोधपुर 140 2.5 लट्ठी।
पानीको मूल मुहानबाट बुढी कुलो हुँदै नयाँ गाउँका खेतसम्म पानी पुर्याउनु अघि कुलो सफा गर्ने काम हुन्छ। पानी सुकाएर मात्र कुलो सफा गरिन्छ। कुलो सफा गर्दा नान हाल्ने गरिन्छ। लट्ठीले नापेर कामको भागबण्डा लगाउने कामलाई स्थानीय भाषामा नान हाल्ने भनिएको हो। बुढी कुलो सञ्चालन समितिका अध्यक्ष र बडघरले निर्देशन दिएपछि सचिवले नान हाल्छन्। त्यसपछि सबैले आआफ्नो भागमा परे अनुसार कुलो सफा गर्छन्। यो बुढी कुलो सञ्चालन गर्ने परम्परागत विधि हो। यो विधिलाई कार्यान्वयन गर्न दिनरात खटिएका छन् बुढी कुलो सञ्चालन समितिका अध्यक्ष सोमप्रसाद चौधरी। उनी कुलो संरक्षणको नेतृत्व लिने मध्येका सातौं पुस्ता हुन्। 2039 सालमा बुवाको मृत्यु भएपछि उनले यो जिम्मेवारी लिएका हुन्। परम्परा अनुसार यसको सञ्चालन गर्न र नयाँ पुस्तालाई यो विधि सिकाउन उनी निरन्तर लागि परेका छन्।
कानुन प्रक्रियाले गरौँ भने चाहिँ बिना कानुनको देश पनि चल्दैन र प्रत्येक ठाउँको प्रत्येक आफ्नो आफ्नो एरियाको चाहिँ के भन्छन् कानुन छ। जस्तै हाम्रो चाहिँ केन्द्रको कुरा ल्याउ त्यहाँ पनि एउटा चाहिँ कानुनकै हिसाबबाट के भन्छन् त्यो चलेको छ। पहिलाका पुर्खाहरू जुन जस्तै चलिरहेकै थियो त्यस्तै त्यही हिसाबबाट उहाँहरूले पनि के भन्छन् कुला पानी चलाएकै हुन्। कि यसमा कुनै किसिमको के भन्छन् नियम बनाइसकेपछि कसैले के भन्छन् अब चाहिँ समस्या पर्दैन, कसैले के भन्छन् यताउता गर्न पाउँदैन भनेर के भन्छन् त्यो चाहिँ रहेछ। जुजु बाजेहरूको पुर्खाहरूको चाहिँ काम गरेको नाताले यो बुढी कुलामा मैले चाहिँ छोड्न पनि सकिरहेकै छैन। कानुन जेसुकै होस् तर चाहिँ भन्छन् यो पहिलाको चाहिँ लगानी, पहिलाको चाहिँ श्रम, हाम्रो पुर्खाहरूको देनले गर्दाखेरि मैले के भन्छन् अझसम्म निःशुल्क छ।
न्याय नपाए गोर्खा जानु भन्ने पुरानो भनाइ छ।
तर बर्दियाको नयाँ गाउँमा पानीको स्रोत बाँडफाँडमा अन्याय भएको महसुस कसैले गर्यो भने न्याय माग्न अन्त जानै पर्दैन। बुढीकुलो सञ्चालन समितिका अध्यक्ष, बडघर र स्थानीयहरूबीच गाउँमै छलफल हुन्छ र निकास निस्कन्छ। अनि एकले अर्कालाई सम्मान गर्ने संस्कार पनि उत्तिकै प्रशंसनीय छ।
बुढी कुलाको अध्यक्ष भए तापनि मैले के भन्छन् एउटा चाहिँ गाउँघरमा एउटा चाहिँ गाउँको नाताले सदस्य हुँ म। सदस्य मलाई चाहिँ के भन्छन् मलाई ठान्नुपर्छ कि म सदस्य हुँ। यो पदमा मेरो चाहिँ के भन्छन् यो ठाउँमा के भन्छन् मेरो चाहिँ त्यत्रोको के भन्छन् अब चाहिँ मान्यता छ। तर के भन्छन् बर्घर अथवा शाखा चौधरी अथवा टोलको के भन्छन् जुन बर्घरहरू छन् उहाँहरूले राखिसकेपछि म गएर चाहिँ त्यहाँ बसेर मात्र सुन्ने हो।
समितिको निर्णय हुन्छ, शाखाको समिति निर्णय हुन्छ, अध्यक्षले त्यहाँ निर्णय गर्छ। त्यसपछि निर्णय गरिसकेपछि हामी गाउँमा आएर फाँट लगाउँछौँ। फलानु मान्छे जाने भने त्यति यति नाम टिप्न लाएर चौकीदारले खबर गर्न लाएर यति बजे पुग्नुपर्छ भन्ने त्यो हिसाबले जानुपर्छ।
खेतसम्म पानी ल्याउनु अघि कुलो सफा गर्न नजानेले एक दिन बराबरको ज्याला तिर्नुपर्छ। स्थानीयहरू यसलाई खारा तिर्ने भन्छन्। बडघर, अध्यक्ष वा कुनै ठूलो पदमा भएको व्यक्तिले पनि यो नियमको पालना गर्नुपर्छ। सोम प्रसाद र स्थानीयहरू ठूलो पदमा रहेका व्यक्तिले पनि नियम कानुनको पालना गर्नुपर्छ भन्ने सन्देश दिन सफल छन्। बर्दिया जिल्लाको राजापुर क्षेत्र उर्वर भूमि हो। कर्णाली नदी र यसको एक भंगालो गेरुवा नदीको बीच भाग भएर बग्ने बुढीकुलोले अन्नबाली उब्जाउन निकै सहयोग पुर्याएको छ। बुढीकुलोले राजापुर क्षेत्रको 10,400 हेक्टर क्षेत्रफलमा सिंचाई गरेको छ। गेरुवा गाउँपालिका वडा नम्बर 1 स्थित ओखरियामा बुढीकुलोको मूल इन्टेक छ। नेपाल सरकार र अन्तर्राष्ट्रिय सहयोगमा 2058 सालमा इन्टेक निर्माण कार्य सम्पन्न भएको हो। इन्टेक निर्माण भएपछि बुढीकुलोबाट नयाँ गाउँ, पाताभार, गोला, झबही र दौलतपुर लगायत 11वटा शाखा मार्फत पानीको स्रोत बाँडफाँड गरिएको छ। द्वन्द्वको समयमा सोमप्रसाद चौधरी गाउँबाट विस्थापित भएका थिए। त्यतिबेला बुढीकुलो सञ्चालनमा निकै समस्या आएको थियो। शान्ति प्रक्रियासँगै सोमप्रसाद फेरि गाउँ फर्किए।
आइसकेपछि बुढी कुला उपभोक्ता कृषक उपभोक्ताहरूले एकदम चाहिँ आफ्नो खुसीले एकदम के भन्छन् एकदम चाहिँ खुसी छन् कि बुढी कुलामा सोमप्रसाद एकदम चाहिँ सातौँ पुस्ता भए तापनि एकदम पानी चलाउने उहाँको चाहिँ क्षमता रहेछ। मैले पनि आफ्नै के भन्छन् पुर्खाहरूको चाहिँ स्रोत, आफ्नै पुर्खाहरूको चाहिँ देनले गर्दा के भन्छन् मैले चाहिँ यो बुढी कुलालाई आफ्नो के भन्छन् अब जिम्मेवारी, आफ्नै के भन्छन् अब चाहिँ दायित्व के भन्छन् यसमा भूमिका बनाएर बुढी कुलाको चाहिँ मूल सिँचाइमा के भन्छन् मैले चाहिँ ध्यान आकर्षण गरेको छु। र अझसम्म पनि के भन्छन् सक्दोसम्म मैले यो बुढी कुलालाई के भन्छन् कुनै किसिमको के भन्छन् मैले समस्या पर्न दिने छैन भन्ने के भन्छन् मैले चाहिँ विश्वास लिएको छु।
वर्षातको समयमा बुढीकुलोमा प्रशस्त पानी हुन्छ। यति बेला पानी बाँडफाँडमा समस्या हुने कुरै भएन। तर हिउँदको समयमा बुढीकुलोमा पानीको स्रोत घट्दै जान्छ। त्यसै बेला कहिलेकाहीँ पानीको स्रोत बाँडफाँडमा समस्या आउँछ। त्यसपछि सबै 11वटै शाखाका अध्यक्षले पानीको स्रोत बाँडफाँडका लागि नियम बनाउँछन् अनि सोही अनुसार बडघरलाई काम गर्न निर्देशन दिन्छन्। बुढीकुलोमा इन्टेक निर्माण भएकाले कर्णाली र गेरुवा नदीमा ठुलै बाढी आए पनि राजापुर क्षेत्र पहिले जस्तो डुबानमा पर्दैन। पहिले बुढीकुलोमा धेरै पानी आउँदा स्थानीयहरू झारपात र स्याउलाले पानी रोक्ने काम गर्थे। इन्टेक बनेपछि बुढीकुलोमा झारपात र स्याउलाले छेक्न पर्दैन। तर कहिलेकाहीँ इन्टेकमा स्याउला अट्किँदा पानी राम्ररी बग्न पाउँदैन। त्यसबेला 11वटै शाखाबाट इन्टेक सफा गर्न पालै पालो बेगारी जानुपर्छ। आआफ्नो पालोमा बिना पारिश्रमिक काम गर्न जानुलाई स्थानीय भाषामा बेगारी भनिन्छ। बुढीकुलो इन्टेक र नाला सरसफाई गर्न राजापुरवासीलाई पहिले जस्तो अप्ठ्यारो भने छैन।
नेपाल सरकारबाट एउटा स्काइभेटर पनि मिलेको छ। 11 गाउँ विकास समितिलाई बिगौती उठाएर के भन्छन् हामी स्काइभेटरको खर्च अनि पछि इन्धन अनि अपरेटर भत्ता यताउता त्यही उपभोक्ता तर्फबाट नै स्रोत बेहोरेका छौँ।
बुढीकुलोको पानी खेतसम्म पुर्याएर सिंचाई गर्ने मात्र होइन, स्थानीयहरूले यसको बालुवा निशुल्क रूपमा घर बनाउन प्रयोग गर्ने गरेका छन्। बिना लगानी स्थानीय स्रोत र साधनको उपयोग गर्न पाउँदा स्थानीयलाई धेरै फाइदा भएको छ। पानीको स्रोत बाँडफाँड व्यवस्थित बनेका कारण किसानहरूलाई सिंचाई गर्न कुनै समस्या छैन।
अहिले चाहिँ 24 घन्टा पानी चाहिँ रेगुलर चलेको छ, आनन्द छ हामीलाई।
अब हाम्रो सिँचाइ नगरेपछि बाली हुन्न, सिँचाइ गर्दा बाली बढी हुन्छ।
सिंचाई कुलो व्यवस्थित बनेपछि नयाँ गाउँका किसानले समूह मार्फत तरकारी खेती पनि गरेका छन्। हिउँदे र वर्षे बाली मात्र होइन, बुढी कुलोको पानी तरकारी खेतीका लागि पनि उत्तिकै उपयोगी बनेको छ।
तरकारी रोपिरहेछौँ, तरकारीमा फाइदा छ। तरकारी रोपेर अब काँक्रो, करेला सबै थोर थोरै सबै चिज।
तरकारी खेती लगाउँछौँ, अब लगाएर फेरि अब बिक्री गर्छौँ, बिक्री गरेर अब पैसा त्यो फाइदा कोषमा फाइदा राख्छौँ त्यो।
समूहमा मिलेर तरकारी लगाछौँ। एक बिघामा लगभग धान हुन्छ 50 कुइन्टल, 55 कुइन्टल, 40 कुइन्टलसम्म हुन्छ। सिँचाइ राम्रै छ। खुलाको लागि हाम्रो यहाँ दुःख छैन अन्तको जस्तै। बादलको पानी कुर्न पर्दैन, आफ्नो टाइम मिलाएर पानी हाल्ने हामी हाल्न सक्छौँ।
समूहको महत्व बुझेका नयाँ गाउँवासीले सिंचाई कुलो व्यवस्थापनसँगै कृषि समूह मार्फत आफ्नो गाउँको नाम चिनाउन सफल भएका छन्।
मेला महोत्सव हुँदाखेरि हामी चाहिँ कृषिबाट यो समूहबाट हामी लिएर जान्छौँ। आफूले उब्जाएको तरकारी अन्य बाली लिएर चाहिँ त्यहाँ प्रोत्साहनका लागि फर्स्ट पनि मारिएकै छ अहिले जहाँसम्म मेलामा।
कुलो सफा गर्ने नयाँ नयाँ प्रविधिहरू पनि छन्, तर नयाँ गाउँवासीका लागि समूह सञ्चालन गर्ने र कुलो व्यवस्थापन गर्ने परम्परागत नियम नै सफल साबित भएको छ। अन्त पुराना संस्कारहरू हराउँदै जाने हुन् कि भन्ने चिन्ता छ, तर उनीहरूलाई यस्तो चिन्ता छैन। परम्परागत शैलीमै बुढीकुलो सञ्चालन गर्ने मात्र होइन, सुशासन र पारदर्शिता कार्यान्वयनमा पनि सोमप्रसाद चौधरी उत्तिकै चनाखो छन्।
सार्वजनिक सुनवाई पनि हुन्छ। अब 10 लाखको हुन्छ कि 20 लाखको हुन्छ कि 1 करोडको हुन्छ, त्यो चाहिँ सार्वजनिक सुनवाई गरेर के भन्छ यो पारदर्शीको साथमा नियम बनाएका छौँ। त्यसै कारणले त्यसमा चाहिँ जुन खर्च हुन्छ भने अध्ययन गरेर निर्णय गरेर खर्च हुन्छ।
बुढीकुलोपछि अब मझरा टापुमा माछा मार्ने मछुवाराको बारेमा कुराकानी गरौँ। कर्णाली नदीको पूर्वी भङ्गालो अर्थात् गेरुवा नदीमा पानीको मात्रा कम हुँदै गएको छ। यसको प्रत्यक्ष असर निकुञ्जका जीवजन्तुदेखि मछुवारा समुदायसम्म परेको छ। सरला सुवेदीले तयार पारेको यो भिडियो सामग्री।
हिउँदको चिसो मौसममा बर्दियाको गेरुवा कर्णाली नदी तरेर साँझ 5 बजे हामी मजरा टापु पुग्यौँ। गोठालाहरू घर फर्किरहेका छन्, तर कलुवा थारूको भने माछा मार्न जाने बेला भएको छ। उनी साथीसँग खोलातर्फ झर्दैछन्।
खोइ त हजुरहरूको साथी?
साथी त अब एकजना कोठ्याघाट होला, अनि तिनजना उता छ बाटो, त्यो बाटो भएर।
हजुर, आज हामी पनि हजुरहरूसँगै माछा मार्न खोलामै जान्छौँ, साथीहरूसँग भेटाइदिनु होला है।
ठिकै छ।
जाउँ न त खोलातिर।
कलुवा थारू र उनका 7 जना साथीहरूले माछा मार्ने कामलाई नै आफ्नो पेसा बनाएका रहेछन्। उनीहरूको परिवार पाल्ने बलियो आधार नै यही हो।
बस्ने टहरा कति टाढा छ, कतातिर छ देखाइ?
झोपडा त्यो देखिरहेको छ हाम्रो बस्ने घर। साथीहरू पनि आइसकेका सब।
अचेल गेरुवा कर्णालीमा पानी र माछा दुवै घटेका छन्। पहिला कर्णालीको 2/3 पानी गेरुवा भङ्गालोतर्फ बग्थ्यो, तर आजकल यो नदी हिउँदमा गेरुवातर्फ बग्दैन। नदीको पानी यता नबग्दा जलचरहरू घटेका छन्। परिणाम कलुवाको दैनिकी थप कठिन भएको छ।
पहिला एक दिनमा कति केजी माछा मार्नुहुन्थ्यो र अहिले कति केजी मार्नुहुन्छ एक दिनमा?
पहिला त 20-25 किलो कममा माछा त्यति पहिला अनि 10 केजीसम्म त्यसलाई नहुने, बढी नै हुने।
उनीहरू बेलुकी पख नदीमा जाल थाप्छन्। जाल थापिसकेपछि नदी किनारमा बनाएको घरमा रात बिताउँछन्। जङ्गली जनावर र चिसोबाट बच्न उनीहरूले आगो बाल्ने व्यवस्था पनि गरेका छन्।
हजुरहरूलाई पनि लखेटेको छ?
सँगसँगै हिँड्ने बेलामा 6जनाको ग्याङ हामी एउटै ठाउँमा बस्छौँ।
हजुर
दुई दुईजना छुट्टिएर माछा चाहिँ मारिन्छ।
हजुर।
हामी अब दुईजना यहाँ छौँ भने दुईजना कोठाघाट जति टाढो हुन्छ।
जङ्गली जनावरले त्यस्तो आक्रमण गर्ने उ गर्ने त अहिलेसम्म गरेको छैन।
जङ्गली जनावरको त कुरै नगरौँ, जतिखेर पनि राति भेटिन्छ जङ्गली जनावर। जङ्गली हाथीले लखेट्छ कहिलेकाहीँ। यो खोलामा असार जेठतिर मारिन्छ खाटफुट खाटफुट गर्दा। यही हो हाम्रो। त्यहाँ जाल हालिरहन् साथीहरू।
ठुलो जाल प्रयोग गरेर धेरै माछा मार्ने र धेरै पैसा कमाउने रहर कलुवा थारूको पनि नभएको होइन।
के खतरा के निकल्ने त
तर यसो गरे नदीमा माछा घटेर भविष्यमा आफ्नो आयस्रोत घट्ने चिन्ता छ उनलाई।
माछा अन्डा भए बेलामा त्यो माछा मार्नुहुन्न, त्यो पनि त्यो अन्डा पार्ने बेलामा बच्चा निकाल्ने टाइममा हामी त्यति बेला पनि माछा मारे हुन्छौँ। त्यति बेला हामी छोड्दै भने माछा मार्न माछाको जनसङ्ख्या कहिले घट्दैन। भोलिको दिनमा माछै अब पाइन्न भने अब कोही कोही यस्तो विकल्प गर्नै पर्छ। अब कहीँ कमाउन जानुपर्ने छ कि के गरेर जीविका पालौँला भनेर त्यति बेला सोच गरौँला।
माछाको अभाव हुन थालेपछि कलुवाले आफूले जानेको उपाय लगाउन थालेका छन्। सानो माछा पर्ने जाल प्रयोग गर्न छाडेका छन्। जालमा सानो माछा परिहाले पानीमै छोडिदिने गरेका छन्।
हाम्रो युज गर्ने चाहिँ 100 ग्रामदेखि माथि नै माछा हो। यो सानो 25 ग्रामको के गर्ने छोडिदिने, उसलाई बच्चा छ भने छोडिदिने। सहर माछा ठुलो माछा त्यही कार्तिकको महिना हो। सहर माछा 30 केजीसम्म मारेछन्। त्यो बैखा फस्छ, सुज्जा फस्छ। अब खोलामा कुन थरीका माछा छन् कहिलेकाहीँ फस्छ, सबै माछा चाहिँ मारेकै हुन्छ।
अहिले चाहिँ उनीहरू बग्दैन, त्यो उनीहरूले थाप्पा हान्ने राखेको छ, त्यति मात्रै छ।
अहिले कति मार्नुहुन्छ एक दिनमा?
अहिले त धेरै मार्न सकिन्न, 4-5 किलो मार्न सकिन्छ।
खोलामा पुगेपछि कलुवा र उनका साथीहरूले नदीमा जाल थाप्ने तयारी गरे। कसैले जाल मिलाए, कोही डुङ्गा तरेर जाल थाप्न गए, कसैले चिसो र वन्यजन्तुबाट बच्न आगो बाल्ने काम गरे। सबै तयारी सकेर उनीहरू सुत्न तयार भए।
जाल थापिसक्यो भने अब त्यहाँ झोपडामा टाइम पास, कसैले मोबाइल हेर्छ, कसैले तास खेल्छ, अरू के गर्ने, अब कामै छैन राति।
सधैँजसो आज पनि उनीहरूले बिहान सबेरै राति थापेको जाल उठाएका छन्। जालमा मझौला आकारका माछा परेका छन्। यसले कलुवाका साथीहरूलाई हर्षित बनाएको छ। नजिकैको कोठियाघाट बजार।
उनीहरूको माछा बेच्ने ठाउँ हो। माछा लिएर कलुवा सधैँझैँ यो बजार पुगेका छन्।
आज माछा चाहिँ 4.5 किलो।
4.5 किलो माछा।
हजुर,
4.5 किलो माछाको कति पैसा भयो?
1665 रुपियाँ।
1650 भयो।
65।
पैसा पनि दिइसक्नुभयो? भाग पनि लगाइसक्नुभयो पैसा?
भाग त भएको छैन अहिले साथी, अब 6जनाले एउटै ठाउँमा बसेर त्यहाँ भाग लगाउने हो।
विनाशकारी जाल प्रयोग नगर्नु अनि सानो माछा नमार्नु जलचरको संरक्षणका लागि वैज्ञानिक उपाय हो। यो कुरा कलुवा थारूले राम्ररी बुझेका छन्। माछा मार्दा बम, विषादी, करेन्ट र ठूला ठूला महाजालको साटो कलुवा थारूको सिको गर्न सके माछामा आश्रित समुदायको पेसालाई पनि दिगो र भरपर्दो बनाउन टेवा पुग्नेछ।
गेरुवा नदीमा माछाको सङ्ख्या घटे पनि यहाँ माछा मार्ने मछुवाराले कहिल्यै पनि हानिकारक विधि प्रयोग गरेनन्। यो भने सकारात्मक पक्ष हो। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।